येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरुलाई स्वागत गर्दछु। परमेश्वरको विश्वासमा नयाँ आयामहरू राख्दै, नयाँ इट्टाहरू थप्दै परमेश्वरको विश्वासमा हामी अघि हिँड्दैछौँ। परमेश्वरलाई धन्यवाद र ख्रीष्ट येशूको नाउँमा जय मसीह, अभिवादन अनि स्वागत फेरि पनि तपाईहरुलाई। साँच्चै आजको यो दिन परमेश्वरले मलाई दिनुभएको वचनले तपाईहरुलाई आशिष पुर्याउनेछ, अनुग्रह दिनेछ र तपाईहरुको विश्वासलाई बढ्नको निम्ति सहायता गर्नेछ। आज म तपाईहरुलाई केही प्रश्न गर्छु र त्यो प्रश्नको जवाफ तपाईले आफ्नो कमेन्ट सेक्सनमा गएर दिनुहोला। म तपाईलाई सोध्दैछु, के तपाई तयार हुनुहुन्छ? तपाईलाई अचम्म लाग्ला आज पास्टरले के कुराको लागि तयार हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ भनेर अचम्म लाग्ला। म वचन बाँड्दै गर्दा तपाईले आफै बुझ्नुहुनेछ कि कुन कुराको लागि हामी तयार हुनुपर्छ र के हामी तयार छौँ कि छैनौँ। येशू ख्रीष्टले आफ्नो वचनमा हामीलाई सधैँ अनुग्रह, हामीलाई प्रेम र आनन्द दिनको निम्ति उहाँले हामीलाई विभिन्न ठाउँमा यी वचन दिनुभएको छ। मत्ती 11:28 उहाँको वचनले यसरी भन्दछ, हे सबै बोझले लादिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै परमेश्वरको वचनले हामीलाई भनेको छ कि म तिमीलाई विश्राम दिनेछु। उहाँ तयार हुनुहुन्छ तपाईलाई विश्राम दिनको निम्ति, तपाईको बोझ हलुका गर्नको निम्ति। तर तपाई र म तयार छौँ कि छैनौँ, यो कुरा अति महत्त्वपूर्ण छ। भजन सङ्ग्रह 34:4 यसै लेखिएको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। हेर्नुहोस् त, भजनकर्ताले भन्नुभयो उहाँलाई मैले खोजेँ र जब मैले उहाँलाई खोजेँ त्यसपछि मलाई उहाँले हरेक डरबाट छुटकारा दिनुभयो, बोझबाट छुटकारा दिनुभयो। परमप्रभु त तयार हुनुहुन्छ, तर हामी तयार छौँ कि छैनौँ? त्यसैले मैले सुरुमै तपाईँलाई आज प्रश्न गरेँ, के तपाईँ तयार हुनुहुन्छ? तपाईँले भन्नुहोला, पास्टर म त तयार छु नि, मेरो बोझ साँच्चै कति गाह्रो भएको छ मलाई लिएर हिँड्नु, यो रोगको बोझ, चिन्ताको बोझ, फिक्रीको बोझ। तर धेरै पटक याद गर्नुहोस् मेरा प्रियहरू, हामी तयार छैनौँ। हामीले परमेश्वरलाई आफ्नो फिक्री, बोझ, चिन्ता हरेक कुरा दिन तयार भइदिएको भए हामी किन चिन्तित भइरहन्थ्यौँ र? धेरै पटक म आफ्नै उदाहरण तपाईँहरूलाई दिने गर्छु र यो बेला पनि म तपाईँलाई आफ्नै उदाहरण दिन चाहन्छु। मैले पनि धेरै पटक आफ्नो बोझलाई, चिन्तालाई परमेश्वरलाई नदिने मेरो बानी थियो, जसको कारणले गर्दा धेरै पटक मलाई राति कहिले निन्द्रा नलाग्ने, चिन्तित रहने म। अनि जब मैले यो वचन पाएँ अनि बुझेँ नि, जब मैले यसको गहिराईलाई थाहा पाएँ, म एउटा मानिस भएर मैले के कुरा गर्न सक्छु जब ख्रीष्ट परमेश्वर आफैले मलाई तिम्रो चिन्ता देऊ भनेर भन्नुभएको छ भने म किन त्यो चिन्ता दिनलाई तयार भएको छैन भनेर जब मैले बुझेँ र ख्रीष्ट येशूलाई मैले आफ्नो बोझहरू, चिन्ताहरू, फिक्रीहरू दिन सिकेँ नि, त्यसपछि मेरो जीवनमा कहिल्यै मलाई डर लागेको छैन, कहिल्यै म राति निन्द्रा नलाग्ने समस्या भएको छैन। जति ठुलो समस्या भए तापनि बिस्तारामा लेट्दा मलाई आनन्दको निन्द्रा र म दिनभरि हिँड्दा खुसी लाग्छ। यही कुरा आज हामी धेरै विश्वासीले बुझ्न जरुरी छ। धेरै व्यक्तिहरू चिन्तित हुनुहुन्छ आफ्नो बोझको कारणले। हो, हामीलाई त्यो चिन्ताले दुखित बनाउँछ, त्यो सबै बोझको कारणले, समस्याको कारणले हामीलाई गाह्रो हुन्छ। तर ख्रीष्ट येशू तयार हुनुहुन्छ मेरा प्रियहरू, तपाईँहरूको चिन्ता, फिक्री, बोझ, रोग सबै कुरा लिनको लागि। तर हामीले दिन तयार हुनुपर्छ। अस्ति नै पनि मैले तपाईँलाई यो कुरा भनेको थिएँ। धेरै व्यक्तिहरूले मलाई भेट्दाखेरि तपाईँ कसरी सधैँ आनन्दित देखिनुहुन्छ, खुसी देखिनुहुन्छ, तपाईँको मुहारमा एउटा अचम्मको ज्योति हुन्छ भनेर सोध्नुहुन्छ। यही एउटा त्यो सिक्रेट हो, त्यो राज हो। म परमेश्वरलाई आफ्नो सबै बोझ दिन्छु। म तयार भएँ प्रभुलाई दिनको लागि, कि उहाँ त सधैँ तयार हुनुहुन्थ्यो लिनको लागि, तर म जब तयार भएर उहाँलाई दिन सिकेँ नि, अनि मेरो जीवनमा आनन्द आयो, मेरो जीवनमा डर हटेर गयो, मेरो जीवनमा मैले चिन्ता लिने, फिक्री लिने बानी गयो, अनि मेरो जीवनमा आनन्द आयो। यो एउटा अचम्मको रहस्य हो, हामी सबैले बुझ्नुपर्छ। धेरै पटक हामी विश्वासीले यो काम गर्दैनौँ, हाम्रो समस्यालाई हामी आफै आफ्नो हृदयभित्र दबाएर राख्छौँ। कति मजाले परमेश्वरले हामीलाई प्रष्टसँग भन्नुभएको छ, हे सबै बोझले दबिएका हो, लादिएका हो, म कहाँ आओ, म तयार छु तिम्रो बोझ लिनलाई। तर तपाईँ र म तयार हुन जरुरी छ। आफ्नो फिक्री दिनुहोस्। हो, रोगी छौँ, म त रोगी छु गुरुआमा अथवा पास्टर, म कसरी दिन सक्छु भन्नुहोला। आफ्नो रोगको चिन्ता परमेश्वरलाई दिनुहोस्। उहाँले तपाईँलाई निको बनाउनको निम्ति तयार हुनुहुन्छ। फिक्री नगर्नुहोस्। फिक्री र चिन्ताले तपाईँलाई अझै बढी रोगी बनाउँछ। हो, तपाईँको जीवनमा कति ऋण होला, तपाईँका बालबच्चाले तपाईँलाई दुःख दिनुभएको होला, अथवा समस्याको आधीले तपाईँलाई घेरेको होला। यस्तो लागेको छ कि अब निस्केर म कहिल्यै काहीँ जान सक्दैन जस्तो तपाईँलाई एउटा निसासिनु भएको होला। त्यो सबै कुरा ख्रिस्ट येशूलाई दिनुहोस्, तयार भएर दिनुहोस्। अनि जब तपाईँले दिनुहुन्छ नि, उहाँले त लिनलाई तयार नै हुनुहुन्छ। त उहाँले त तपाईँको फिक्री, बोझ, चिन्ता सबै लिनलाई उहाँले आफ्ना हातहरू यसरी पसार्नु भएको छ। र आज तपाईँ चिन्ताबाट, फिक्रीबाट, बोझबाट, ऋणबाट, आर्थिक समस्याबाट, गरिबीबाट, आफ्नो आफन्तको थुकाइ कुटाइ भनाइबाट अथवा जसकोबाट पनि समस्या भएर जाँदै हुनुहुन्छ, ती सबै कुरा परमेश्वरमा बिसाइदिनुहोस्। आफ्नो भारीलाई तयार भएर दिइदिनुहोस्। तपाईँ तयार भइदिनु भयो भने प्रभु तपाईँको चिन्ता र बोझलाई लिन तयार हुनुहुन्छ। मैले अघि भर्खरै तपाईँलाई आफ्नो उदाहरण दिएँ। धेरै पटक मैले रातिसम्म नसुतेर यही कुराको बारेमा सोच्ने, कति कुराहरू चिन्ता लिइरहने, अनि त्यो कुराले मेरो जीवनमा मलाई कति पछाडि धकेल्यो, मैले अहिले आएर बुझ्छु। अनि जुन दिनबाट म तयार भएँ नि, मैले सिकेँ यो तयारी हुनलाई, एभ्रिथिङ जे पनि, जस्तो सुकै चिन्ता आओस्, जस्तो सुकै डर आओस्, मैले भन्छु प्रभु यो तपाईँको हातमा दिन्छु। अनि जब मैले उहाँलाई यो हातमा दिन्छु भनेर प्रार्थना गर्छु नि, त्यसको बारेमा फर्केर फेरि मैले सोच्दैन, मैले केवल प्रार्थना गरेर उहाँलाई दिन्छु अनि उहाँले त्यसलाई सल्भ गरेर पठाउनुहुन्छ। कस्तो आनन्दित कुरा छ हेर्नुहोस् त, कति इजी र सजिलो कुरा छ। चिन्ता उहाँलाई दिने अनि उहाँले त्यसको हल निकालेर हामीलाई पठाउनुहुन्छ। प्रार्थना गर्नुहोस् र जब तपाईँले चिन्तामा पर्नुहुन्छ, फिक्रीमा पर्नुहुन्छ, एउटा रहस्य भन्छु, जानुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँलाई यो बोझ दिन्छु, प्रभु तपाईँले नै यसमा काम गर्नुहोस् भनेर जब तपाईँले दिन सिक्नुहुन्छ नि, फर्केर तपाईँको जीवनमा कहिल्यै पनि डर, फिक्री, चिन्ता, बोझ र त्यो खुसी र आनन्द लुट्ने कुरा आउँदैन। सधैँ तपाईँ आनन्दित हुनुहुन्छ। त्यसैले फेरि पनि म तपाईँलाई प्रश्न गर्दैछु, मेरा प्यारा दाजुभाइ दिदीबहिनी विश्वासीजनहरू, के तपाईँ तयार हुनुहुन्छ? आज फिक्रीमा हुनुहुन्छ, के तपाईँ तयार हुनुहुन्छ आफ्नो फिक्री दिन? के तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ रोगमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, के तपाईँ यो सबै दिनलाई तयार हुनुहुन्छ? जब तपाईँले दिनुहुन्छ, तपाईँले मलाई गवाई पठाउनुहुनेछ। अचम्मको आनन्दले पास्टर मलाई अहिले छोप्दैछ, कति आनन्दित म छु भनेर तपाईँले मलाई गवाई पठाउनुहुनेछ। साँच्चै आज यदि तपाईँ तयार हुनुहुन्छ र यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आमेन भनेर टाइप गर्नुहोस् र म तयार छु भनेर पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ। आजको यो वचनले तपाईँलाई साँच्चै तयारीको हृदय दियोस् र त्यो तयारपन दियोस्, आफ्नो बोझ फिक्री परमेश्वरलाई दिने र आनन्दको त्यो बाटोमा हिँड्नलाई तपाईँलाई सहायता गरोस्। साँच्चै यो वचनले तपाईँलाई आशिष दिएको होस्। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि तपाईँहरू सबैको निम्ति हामी प्रार्थना चढाउनेछौँ।
छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
आउनुहोस्, यो बेलामा हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ र जसले पनि प्रार्थना माग्नुभएको छ विशेष हजुरहरू सबैको लागि हामी अन्तर्बिन्ती चढाउनेछौँ। साँच्चै प्रभुले अचम्मको कार्यहरू गर्दै हुनुहुन्छ। धेरै चङ्गाइका गवाईहरू, छुटकाराका गवाईहरू हामीले पाएका छौँ। आउनुहोस्, प्रभुले हामीलाई फेरि यो अन्तर्बिन्ती सुनेर धेरै गवाईहरू दिनुहुनेछ। परमेश्वर बुवा, यतिखेर प्रार्थना गर्छु जसले पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, प्रार्थना सुन्दै हुनुहुन्छ, प्रार्थना गर्छौँ ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई गर्नुहोस् र छुटकारा दिनुहोस्। प्रभु, शरीरका रोगहरू, आत्माका रोगहरू, मानसिक रोगहरू, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या, चिन्ता, फिक्री, त्यस्तै गरेर प्रभु कोखहरू बाँझो हुने समस्या जे पनि छन्, ख्रीष्ट येशू तपाईँको चङ्गाई र तपाईँको छुटकारा तपाईँले पठाउनुहोस् भनी प्रार्थना गर्छौँ। प्रभु ख्रीष्ट तपाईँ कति भला हुनुहुन्छ। प्रभु, जसका पनि कोखहरू खुलेका छैनन् ती बाँझो कोखहरूमा तपाईँले आशिष दिनुहोस्। आर्थिक अभाव हुने व्यक्तिहरूमा तपाईँको प्रशस्तता पठाउनुहोस्। जागिर मिलेको छैन, घरमा समस्या छ प्रभु, सम्बन्ध विच्छेद गराउने अन्धकारका बन्धनहरू लागेका छन्, परमप्रभु ख्रीष्ट येशू मेलमिलाप छैन, घरमा कलह छ, प्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्। चङ्गाई र छुटकाराको लागि म प्रार्थना माग्दछु। परमप्रभु तपाईँले छुनुहोस्। यतिखेर प्रार्थना गर्छु आशा चौधरीको भाइको लागि। प्रभु, उहाँले कुनै देश जानको निम्ति धेरै समय, एक वर्षदेखि कोसिस गर्दै हुनुहुन्छ। यतिखेर प्रार्थना गर्छौँ प्रभु, जुन देशको लागि पनि जानको निम्ति कोसिस गर्दै हुनुहुन्छ, उहाँको भाइको त्यो जानको निम्ति परमप्रभु ती ढोकाहरू खुल्नेछ भनेर प्रार्थना माग्दछु। यतिखेर प्रार्थना गर्छौँ रविको लागि। उहाँले जुन पनि कम्पनीको लागि प्रभु प्रार्थना गर्दै हुनुहुन्छ, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। पिता, तपाईँको अनुग्रह, तपाईँको छुटकारा र तपाईँको चङ्गाई त्यो ठाउँमा आउन सकेको होस्। पिता, उहाँको जीवनमा उहाँले गर्न खोज्नुभएको कार्य सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ राजन पुनको लागि। प्रभु तपाईँले सहायता गर्नुहोस्। राजन पुनको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु कृष्णा थापा आन्टीको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। ग्लोरी जोशी, केबी गुरुङ, मोहन को लागि प्रार्थना गर्छौँ। ग्लोरी जोशीको छोरा अनमोलको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। सुरेन्द्र कार्कीको निम्ति प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई आओस्। त्यस्तै गरेर प्रभु उहाँहरूको परिवारमा तपाईँको छुवाई, अनुग्रह, चङ्गाई, छुटकारा र अभिषेक माग्दछौँ। प्रार्थना गर्छु कृष्ण प्रधानको लागि, जुन पनि टाउको दुख्ने समस्या छ, येशू ख्रीष्टको नाउँमा तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्छु। पवित्राको निम्ति प्रार्थना गर्छु, उहाँको ऋणको समस्या ख्रीष्ट येशू तपाईँको चङ्गाई र तपाईँको छुटकाराको निम्ति म घोषणा गर्छु। प्रार्थना गर्छु गोहरको निम्ति, प्रभु तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्, उहाँको जीवनमा आशिष दिनुहोस्। सुमी छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको छोरा आशिष छेत्रीको लागि प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, छुटकारा दिनुहोस् र औ तपाईँले अचम्मको कार्य गर्नुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु खडक बहादुरको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। यतिखेर रेणुका विश्वकर्मा, रेणुका छेत्रीको दुवैको निम्ति प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। जुन लामो समयदेखि रेणुका छेत्रीको जीवनमा परमप्रभु शारीरिक अस्वस्थता छ, येशू ख्रीष्टको नाउँमा त्यसलाई चङ्गाईको घोषणा गर्दछु। प्रार्थना गर्छु पवन घरती मगरको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुभएको होस्। यतिखेर प्रार्थना गर्छौँ सीमा भुजेलको लागि, उहाँको श्रीमानको जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्छु। यतिखेर प्रार्थना गर्छु सृष्टि परिवारको लागि, उहाँलाई सन्चो छैन, दुबईमा हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको निम्ति घोषणा गर्दछु। सुभाष परिवारको लागि प्रार्थना गर्छु, प्रभु उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र उहाँको पुरै आमा बुवा जो पनि हुनुहुन्छ परमप्रभु उहाँको परिवारमा तपाईँले आशिष दिनुभएको होस्। बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ, निन्द्रा नलाग्ने समस्या छ, येशू ख्रीष्टको नाउँमा त्यो निन्द्रा लाग्नेछ। ओ परमप्रभु त्यो डिप्रेसन, त्यो एङ्जाइटीको आत्मा प्रभु ख्रीष्ट येशू तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ रोहन खड्गीको लागि, प्रभु उहाँको जुन पनि पारिश्रमिक आउन सकेको छैन, प्रभु तपाईँले छुनुहोस् र त्यसमा सबै अड्किएका कामहरू खोल्नेछन्। परमप्रभु सहायता गर्नुहोस्। मार्था राईको लागि प्रार्थना गर्छौँ, उहाँ अहिले सिकिस्त बिरामी हुनुहुन्छ। प्रभु मार्थाको जहाँ पनि हुनुहुन्छ हस्पिटलको बेडमा तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई पठाउनुहोस्। प्रभु ख्रीष्ट येशू तपाईँले छोएर जे पनि समस्या छ प्रभु तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ रानु लिम्बूको लागि, उहाँको छोरीको निम्ति प्रार्थना गर्छौँ। प्रभु उहाँको छोरीको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकाराको घोषणा गर्छु। माया नेपालीको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। पुण्य राईको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। यतिखेर प्रार्थना गर्छु राजकुमार श्रेष्ठको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष, अनुग्रह र छुटकारा दिनुहोस्। आजको दिन हामीले जस जसको निम्ति पनि प्रार्थना गरेका छौँ, तपाईँले स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद छ। जसको पनि जीवनमा परमप्रभु निराशा छ, चिन्ता छ, फिक्री छ, जागिरहरू नमिलेर प्रभु दुखित हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, प्रभु बोझमा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।